नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल एन्टी करप्सन नेटवर्कका निर्देशक रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। मंगलबार खरेलले कुलमान घिसिङले प्राधिकरणबाट अकुत सम्पत्ति आर्जन गरेकोले उनीमाथि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिएका हुन्। घिसिङ प्रबन्ध निर्देशकमा नियुक्ति भएको एक वर्षपछि 2074 साउन 5 गते उनले आफ्ना चार भाइको नाममा 3 करोड पुँजी भएको तेन्डेल हार्डवेयर प्राली दर्ता गरिदिएका थिए। उक्त कम्पनीमा आफ्ना चार दाजुभाइ गणेश, अनिल, सानो कान्छा र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर कित्ता हुने गरी कम्पनी खोलेको पाइएको छ। खरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइले करोडौंको सम्पत्ति खोल्न सक्ने नै थिएनन्। यहीँनिर प्रश्न उठ्छ, कुनै पेसा व्यवसाय नै नभएका चार दाजुभाइले त्यति ठूलो लगानीको हार्डवेयर कसरी खोले? यसको जवाब हो, कुलमानले नै यसको सबै व्यवस्थापन गरेका थिए। यस्तै खरेलले कुलमानको सुनकोशी इन्जिनियरिङ कम्पनी अहिलेसम्ममा पनि घाटामा देखिएको उल्लेख गरेका छन्। उनले कुलमानको सम्पत्तिको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन जरुरी रहेको उल्लेख गरेका छन्। खरेलले विद्युत खरिद सम्झौता पीपीएमा धेरै ठूलो घोटाला गरेको दावी समेत गरेका छन्। उनले भनेका छन्, कुलमान घिसिङले 66वटा कम्पनीसँग कानून विपरीत पीपीए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व गुमेको छ। कुलमानले 2075 र 2076 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीसँग पावर पर्चेज एग्रिमेन्ट गरेका थिए। उनले ती कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृति बिना पीपीए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा गर्नुपर्ने यति मोटो रकम गुमाउनु परेको हो। सरकार कुलमानको बचाउमा लाग्नुको कारण बुझ्न अनुसन्धान हुनुपर्ने उनले उल्लेख गरेका छन्।